नमस्कार। तुला राशि हुनेहरूले लगाउने रत्नको विषयमा कुराकानी गरौँ। अब सामान्यतया हेर्दाखेरि त तुला राशिको स्वामी शुक्र, शुक्रको रत्न हिरा या ओपल। अब के तुला राशि हुनेहरू सबैले ओपल लगाए हुन्छ? हुँदैन। तुला राशिको राशि रत्न, राशि स्वामी अनुसारको रत्न ओपल चाहिँ हो, डायमन्ड हिरा चाहिँ हो, तर सबै तुला राशि भएकाहरूले डायमन्ड या ओपल लाउनु चाहिँ हुँदैन ज्योतिष अनुसार या रत्न विज्ञान अनुसार। ओपल लगाउने अथवा राशिको रत्न लगाउनुभन्दा अगाडि विचार गर्नु पर्यो कि त्यो मेरो जुन राशिको स्वामी छ, तुला राशि उनीहरूको राशिको स्वामी शुक्र, त्यो कस्तो भावमा छ, त्यो कमजोर छ कि छैन। कारक हो, कमजोर भएर बसेको छ भने रत्न लगाइदिँदाखेरि त्यसको पोजिटिभिटी बढ्न जान्छ। तर आफै उच्चमा छ, डिग्री वाइज पनि बलियो छ, समुद्रमा पानी किन पारिराख्नु, उच्चको लगाउन जरुरी नै छैन, लगाउँदा फरक पनि पर्दैन, मतलब बिगार हुँदैन, तैपनि समुद्रमा पानी पार्न पनि जरुरी छैन भनिहालेँ एक। अर्को कुरा निच भएर बसेको रहेछ, तपाईँ झन् अब तपाईँले निचको रत्न लगाइदिनु भयो, नेगेटिभिटी बढ्छ, त्यसले बढ्न सक्छ। अर्को कुरा चाहिँ मारकेश हो, दोस्रो भावको मालिक, तेस्रो भावको मालिक, सातौँ आठौँ भावको मालिक हो भने त्यसलाई ज्योतिषको भाषामा मारक भनिन्छ। मारक भनेको हानिकारक। अब कारक भनेको चाहिँ तपाईँलाई बनाउने, लग्नेश सेल्फ मेड, पञ्चमेश पढेर बन्ने, अब नवमेश भाग्यद्वारा बन्ने। अब कारकेश हो, कमजोर भएर बसेको छ, स्टोन लगाइदिँदाखेरि, ओपल लगाइदिँदाखेरि तुला राशिको यो मान्छे चाहिँ बन्न सक्छ भनेर यदि ज्योतिषलाई लागेर उसले राम्रो रत्न सजेस्ट गरिदियो भने मात्रै लगाउने हो। त्यसो हुनाले चाहिँ मेरो तुला राशि हो, तुला राशिको रत्न स्वामी शुक्र हो र शुक्रको रत्न ओपल या डायमन्ड हो भनेर ओपल या डायमन्ड किन्नतिर कुद्ने चाहिँ होइन। राम्रो ज्योतिषलाई देखाउनुहोस्, अन्यथा हामीलाई पनि म्यासेज गर्न सक्नुहुन्छ। तपाईँ तुला राशिको भए पनि तपाईँले ओपल लाउन जरुरी छ या छैन, लाउन हुन्छ या हुन्न, फाइदाजनक छ कि छैन, यो सबै कुराहरू चाहिँ तपाईँलाई ज्योतिषले अथवा हामी पनि ज्योतिष नै हो, हामी पनि सजेस्ट गरिदिइहाल्छौँ। यो चाहिँ लाउन हुने नहुने कुराको विचार। अब जाउँ मूल्यतिर। अरू भिडियोहरूमा जस्तै यसमा पनि मेरो सजेसन छ। Shining, non shining, fired, non fired ओपलहरू थुप्रै किसिमका हुन्छन्। डायमन्डको विषयमा मलाई त्यति धेरै ज्ञान छैन, it's to expensive, महँगो रत्न हो। हिरा भनेको बहुमूल्य नै हुन्छ, हुन त सबै रत्नहरू बहुमूल्य नै हुन्छन्, हामीले आफ्नो आफ्नो पैसा आफ्नो आफ्नो अवस्था अनुसार किन्ने हो। तैपनि सस्तोमा पाएँ भनेर प्लास्टिकको चम्किने ओपल भनेर त्यो बाटोमा बजारमा बेच्न राखिराखेको 500-600 रुपियाँमा पनि नकिन्नुहोस्, त्यो प्लास्टिक हो, ओपल होइन। अर्को कुरा चाहिँ आजको भोलि ड्रास्टिक चेन्ज खोजेर म त एकदम छिटो मलाई चेन्जेस चाहिएको छ भनेर यताउति ऋणधन गरेर भए पनि तपाईँले 4 लाख 5 लाख रुपियाँ खर्च गरेर पनि त्यो ओपल लगाइराख्नु जरुरी छैन, किनभने आजको भोलि रत्नले तपाईँलाई मालामाल बनाउँदैन। रत्नले क्रमिक सुधार गर्दै जाने हो, कमजोर भएको ग्रहलाई बल प्रदान गर्दै जाने हो, हामी अङ्ग्रेजीमा एक्सिलरेट भन्छौँ, बिस्तारै गतिवृद्धि गर्दै जाने हो। त्यो भएर चाहिँ मिडियम क्वालिटी बजारमा 5000 6000बाट लो क्वालिटीका ओरिजिनल ओपलहरू पाइन्छन्, अथवा चाहिँ यो 15 20 25 30 हजारसम्म मिडियम क्वालिटीका ओरिजिनल पाइन्छन्। हाई क्वालिटीको मलाई त्यति धेरै अनुभव छैन, किनभने मैले बेचेको अथवा मलाई त्यो कारोबारको थाहै छैन। त्यति कस्टली अथवा त्यो महँगो खालको रत्न मैले कसैलाई भन्दै भन्दिनँ। त्यो भएर चाहिँ पैसा अनुसार चाहिँ तपाईँले विचार गर्नु पर्यो, आफ्नो कमाइ अनुसार। सस्तोको चक्करमा प्लास्टिक नकिन्नुहोस्, आजको भोलि रिजल्ट पाउने चक्करमा 5 लाख 6 लाख रुपियाँ खर्च नगर्नुहोस्, 1-1.5 वर्ष कुर्नुहोस्, बरु थोरै थोरै पैसा जम्मा गर्नुहोस् र रत्न लगाउन मन छ र ज्योतिष अनुसार त्यो आवश्यक छ भने चाहिँ मिडियम क्वालिटीको मिडियम बजेटको रत्न लगाउन सक्नुहुन्छ। यति चाहिँ ध्यान दिनुहोस्, रत्नले आजको भोलि तपाईँलाई मालामाल बनाउँदैन। रत्नको काम भनेको बिस्तारै ग्रहहरूलाई गतिशीलता तपाईँको शरीरभित्र रहेको शुक्र तत्त्वलाई बिस्तारै त्यसले एक्सिलरेट गर्ने या बल प्रदान गर्ने काम हो। आजको भोलि ड्रास्टिक चेन्ज हुँदैन। यो चाहिँ भयो मूल्यका कुराहरू। त्योभन्दा पनि पहिलो कुरा चाहिँ म सुरुमा पनि भनेको थिएँ, अहिले पनि दोहोऱ्याउँछु, तुला राशि हो, तपाईँको राशिको स्वामी शुक्र हो, तर यसो भन्दैमा सबै तुला राशिका व्यक्तिहरूले ओपल लगाउन मिल्दैन, नेगेटिभ असर पनि गर्न सक्छ, खराब फल दिन सक्छ। पहिला चाहिँ ज्योतिषसँग देखाउनुहोस् र कन्फर्म गर्नुहोस्, म तुला राशि भएको मान्छेले मैले ओपल लगाउन मिल्छ या मिल्दैन, अथवा रत्न लगाउने नै मन छ भने कारक भावअनुसार सुखेश कर्मेश विचार गरेर मैले कुन लगाउन जरुरी छ भन्ने कुरा थाहा पाउनुहोस् अनि रत्न लाउनुहोस्। आँखा चिम्म गरेर तुला राशिका व्यक्तिहरूले ओपल नलगाउनुहोस्, हानिकारक हुन सक्छ। ओम नमः शिवाय।